यो कुनै फौजदारी कसुरै होइन, यो राजनीतिक कसुर हो। सधैँ दिमाग छ यो गौरी बहादुर कार्कीवाला आयोग सधैँ त हो यो। प्रतिशोध मात्रै होइन, यिनीहरू ज्यानमारा चाहिँ होइनन् नि। त्योभन्दा योभन्दा बढी प्रतिशोध के देख्नुहुन्छ तपाईँ? ज्यानमारा हो। त्यही दानबहादुर कार्की समेत भएर अथवा सुरक्षाको जिम्मा लिएर बसेको मान्छे अहिले ऊ चाहिँ प्रमोसन भएर आइजिपी हुने, प्रहरी महानिरीक्षक हुने, अनि त्यही 23-24 गतेको घटनामा दोषी देखिएको मान्छे केपी ओली आदि इत्यादि भनेर चाहिँ तपाईँ कारवाही गर्ने। यस्तो नियत, यो जस्तो कुनै पागलपनको कुनै प्रतिवेदन हुन्छ? हेलचेक्र्याइँ गरी ज्यान मार्नु हुँदैन। ए बाबा, यो पागलहरूले बनाएको, त्यसलाई मार्दा मैले हेलचेक्र्याइँ गरेँ कि लापरवाही गरेँ भने यस्तो पनि हुन्छ। फौजदारी न्यायका मान्य सिद्धान्त र राजनीति शास्त्रका सिद्धान्त, राज्य सञ्चालनका सिद्धान्तको प्रतिकूल हो। टिओबी अन्तर्गतको यो गिरफ्तारी त होइन। बीबीसीको जुन 40-41 मिनटको जे भिडियो सार्वजनिक भएको छ, त्यही भिडियोको ठ्याक्कै कपी भयो कि भएन अहिले रमेश लेखक र केपी शर्मा ओलीलाई गिरफ्तार गर्दा?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सर, आज हामीले कुराकानी गर्न खोजेको कुरा चाहिँ एउटा ब्रेकिङ न्युज सहितै हामी छौँ। एउटा अप्रत्याशित रूपमा जब सरकार गठन भएर त्यसको 24 घन्टा पनि नबित्दैखेरि कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर सरकारले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यसका कानुनी र राजनीतिक विषयहरू रहलान्। सबभन्दा पहिला चाहिँ एउटा वरिष्ठ अधिवक्ताले यो पक्राउलाई कानुनी दृष्टिकोणबाट कानुनसम्मत छ कि छैन अथवा के हो सर, यसलाई कसरी हेर्न सकिएला?
यो पूर्णत पूर्वाग्रह पूर्ण छ र सरकारले गौरी बहादुर कार्कीजीको आयोगको प्रतिवेदनै सार्वजनिक गरेका छैन। तपाईँले कसरी पक्रिनुभयो? चार्जसिट सार्वजनिक हुनु परेन, कसको बलमा अब पक्रिनुभयो? अहिले आम सञ्चारमा मैले हेर्दै गर्दा केपी शर्मा ओलीजीलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले यो पक्राउ पुर्जी दिएको छ भनेर 82/12/14 को एउटा पत्र सार्वजनिक भएको छ। त्यसमा के ज्यान सम्बन्धी कसुर? यो त कुनै राजनीतिक मुद्दा अथवा केपी शर्मा ओली, रमेश लेखक प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि उनीहरूले राजनीतिक जवाबदेही र जिम्मेदारीको सिलसिलामा काम कार्यवाही गर्दा गरेको कुनै कसुरको त मुद्दै होइन रहेछ त्यो। के नौटङ्की गरे यो भने? अनि फेरि अर्को आश्चर्यजनक, आम नेपाली जनताले सुनुन्, यो अहिले जुन 82/12/14 गतेको पक्राउ पुर्जी भनेको छ, त्यो पक्राउ पुर्जीमा प्रहरी अधिकृतको सही छाप नै छैन। कसको आदेशले पक्र्यो?
गृहमन्त्रीको आदेशले। रातभरि गृहमन्त्री प्रहरी हेडक्वार्टरमा बसेर दबाब दिएर तदबमोजिम रातभरि कार्यक्रम बनाएर योजना बनाएर दबाब दिएर एका बिहान सबेरै भाले नमास्दै गएर चाहिँ पक्राउ गर्यो नि त केपी ओली र रमेश लेखकलाई।
तपाईँले ठिक छ, हो ठिक छ। तपाईँले जे मिटिङ गर्नुभयो होला, राति गर्नुभयो होला, दिउँसो गर्नुभयो होला, गर्नुहोस्। तपाईँले पक्राउ पुर्जीमा सही छापसम्म गर्न सक्नुहुन्न, के हो यो? फेरि अर्को कुरा, राति गए कोनी के प्रहरी कर्मचारी जे जे आदरणीय पत्रकार महोदयले भन्नुभयो, मलाई त यो भन्न पनि यति पीडा लाग्छ। यो अहिलेको प्रहरी प्रमुख अथवा हाम्रो प्रहरी महानिरीक्षक यो भाद्र 23 र 24 गतेको घटनामा तत्काल उपत्यकाका प्रहरी प्रमुख हुनुहुँदो रहेछ। अनि उहाँलाई पनि कारबाही गर्नका लागि यो कार्की आयोगको सिफारिसमा उहाँको पनि नाम उहाँलाई कारबाही गर्ने भनेको छ। ए बाबा, जसलाई कारबाही गर्ने भनेर सिफारिस गरेको छ, तपाईँले त्यही मान्छेलाई प्रहरी महानिरीक्षक भनेर पदोन्नति गर्नु भएन भने? त्यही प्रतिवेदनले कसुरदार देखाएको एउटालाई तपाईँ पदोन्नति गरेर प्रहरी महानिरीक्षक बनाउनुहुन्छ सुरक्षा निकायको मान्छेलाई, अनि राजनीतिक मान्छेलाई चाहिँ तपाईँ पक्रिनुहुन्छ, त्यही पनि कानुन पनि चाहिएन, विधि पनि चाहिएन, नियम पनि चाहिएन। फेरि के भने फौजदारी कसुरमा ज्यान सम्बन्धी मुद्दाको अपराधमा।
अब फेरि उहाँहरूलाई लगाएको मुद्दाको फौजदारी संहिताको दफा 181 लापरवाही गरी ज्यान मार्ने काम गर्नु नहुने भनेर यसले लेखेको छ। र केपी शर्मा ओली अहिले जसलाई तपाईँले पक्रिनु भएको छ, उहाँले लापरवाहीपूर्वक कसको ज्यान मार्ने, पहिले ज्यान मार्नलाई नियत हुनु पर्यो, त्यो नियत चाहिँ लापरवाहीपूर्वक उसको ज्यान मर्या हुनु पर्यो। यी मरेका मारिएका जे जे छन् यी मान्छे कसलाई चिन्छ? केपी शर्मा ओली, रमेश लेखक कसलाई चिन्छ? अनि लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, ज्यान मार्न यिनीहरू गए, यिनीहरूले गोली बन्दुक बारुद खुकुरी अथवा लाठी जे जे गरेर मान्छे मारे हो। यो राजनीतिक विषय हो कि यो अपराध हो भने? फेरि त्यति मात्रै होइन, अहिले के भन्यो भने फौजदारी संहिताको दफा 181 182 कुरा गर्दाखेरि दफा 177 178 र 179 को अवस्थामा बाहेक भनेपछि दफा 177 ले ज्यान मार्ने नियतले काम कार्यवाही गर्नु नहुने, 78 ले ज्यान मार्न सक्छ भन्ने जानी जानी यो कुरा गर्नु नहुने, त्यो सबै कुरा तपाईँले गरेको छ भने 177 78 र 79 को अवस्था त रहेन रहेछ नि, ज्यान मारौँ भने त होइन रहेछ नि। अनि लापरवाहीपूर्वक ज्यान मारेको भनेर चाहिँ किन लाग्यो? यो कुनै सधैँ दिमाग छ यो गौरी बहादुर कार्कीवाला आयोग सधैँ त हो यो।
त्यसै यो चाहिँ सम्पूर्ण रूपमा एउटा राजनीतिक प्रतिशोधकै कारणले गर्दा केपी ओली र रमेश लेखक पक्राउ परेको गरेको हो अहिले सरकारले कि के त?
यो भन्दा बाहेक यो प्रतिशोध मात्रै होइन, यो साँच्ची भन्ने हो भने ठिक छ, हिजो उहाँहरूले गर्नुभएका कुराहरूको त्यसको राजनीतिक सजाय अथवा भ्रष्टाचार होला अथवा राजनीतिक काम कार्यवाही गर्दा तलमाथि गरे होला, तर यिनीहरू ज्यानमारा चाहिँ होइनन् नि। त्योभन्दा योभन्दा बढी प्रतिशोध के देख्नुहुन्छ तपाईँ? ज्यानमारा हो होइन भनेदेखि उसलाई प्रधानमन्त्रीको पदमा बसेर गृहमन्त्रीको पदमा बसेर जे जे काम कार्यवाही गर्नु थियो यो यो कर्तव्य पुरा गरेन भन्नुभयो तपाईँले? प्रधानमन्त्रीले आफ्नो कर्तव्य दायित्व के चाहिँ पुरा गरेन र तपाईँ यो ज्यानमारा भन्नुहुन्छ? यस्तो पनि रिपोर्ट हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ।
सर हजुर
र एकैछिन भदौ 23 गते यो संविधानको धारा 266, संविधानको धारा 266 ले सुरक्षा, राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गर्छ। त्यो सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र नेपाली सेनाको प्रमुख हुन्छ, प्रधान सेनापति हुन्छ। भने 23 गतेको घटना, 24 गतेको घटना, 23 गते घटना हुँदैछ भन्ने कुरा देशको राष्ट्रिय सुरक्षा परिषदलाई थाहा थियो कि थिएन? खुफियालाई थाहा थियो कि थिएन? तिनीहरूले त्यो मन्त्री प्रधानमन्त्रीलाई त्यो कुरा चाहिँ अवगत गराए कि गराएनन्? एकछिनलाई मान्नुहोस् थाहा रहेन रहेछ। यो अमेरिकी युथ काउन्सिलले भने जस्तो, ग्रानोजले भने जस्तो 2 वर्ष अगाडिदेखिको षड्यन्त्र रहेछ, ल सरकारले थाहा पाएन रे। 23 गते घटना भएपछि 24 गते त सुरक्षा परिषदको बैठक बस्यो त। सुरक्षा परिषदको बैठक बसेपछि अनि 24 गते 57 जना मान्छे मारिएका छन्। अनि त्यो सुरक्षा परिषदमा बसेको प्रधानमन्त्री मात्रै जिम्मेदार हुन्छ, रक्षा मन्त्री के भयो? अनि त्यसैले गर्दाखेरि परराष्ट्र मन्त्री के भयो, अर्थमन्त्री के भयो? सुरक्षा निकायका मानिसहरूलाई चाहिँ पछि अनुसन्धान छानबिन गरेर काम कारबाही भन्ने। हिजो त्यही दानबहादुर कार्की समेत भएर अथवा सुरक्षाको जिम्मा लिएर बसेको मान्छे अहिले ऊ चाहिँ प्रमोसन भएर प्रधान के अरे आइजिपी हुने, प्रहरी महानिरीक्षक हुने, अनि त्यही 23-24 गतेको घटनामा दोषी देखिएको मान्छे केपी ओली आदि इत्यादि भनेर चाहिँ तपाईँ कारवाही गर्ने। यस्तो नियत, यो जस्तो कुनै पागलपनको कुनै प्रतिवेदन हुन्छ?
हो, अब यहाँनिर त्यही त सर, अझै यसको थप स्पष्टताका लागि गौरीबहादुर कार्कीको नेतृत्वमा भदौ 23 र 24 को घटना छानबिन गर्न सरकारले आयोग बनायो।
हजुर,
अब त्यो आयोगको प्रतिवेदन एउटा अमुक मिडियाबाट सार्वजनिक भयो, सरकारले बुझेको छ, अहिलेसम्म औपचारिक रूपमा सरकारले ग्रहण त्यसलाई सार्वजनिक गरेको देखिँदैन। अब बाहिर बताइए अनुसार के भन्यो त त्यसले भन्दा केपी ओली र रमेश लेखकहरूले गोली चलाउन नरोकेका कारणले त्यतिजना मान्छेको ज्यान गयो र यो चाहिँ लापरवाही र हेलचेक्र्याइँ गरेको हो। उनीहरूले यदि गोली चलाउन रोकेको भए यो मान्छेको ज्यान जाँदैन थियो भनेर अपराध संहिताको 181 र 182 दफा बमोजिम उनीहरूलाई मुद्दा कसुर ज्यान मुद्दा चलाउनु भनेर उसले सिफारिस गर्यो र त्यही सिफारिसलाई पहिलो क्याबिनेटको बैठकले त्यसलाई चाहिँ ओनरसिप लियो र तत्काल कार्यान्वयन गर्ने निर्णय गरेर तत्कालको तत्कालै पक्राउ गरिसक्यो। अब यहाँनिर जुन दफा कोट गरिएको छ त्यो दफाको ठ्याक्कै आशय चाहिँ के हो कानुनमा रहेको र यसरी प्रयोग गर्न मिल्छ कि मिल्दैन होला, यो कुरा चाहिँ अलिकति स्पष्ट बताइदिनुहोस् न सर। दफा 181 र दफा 182 अपराध संहिताको
मैले होइन अहिले मैले तपाईँलाई दफा 181 82 अहिले मैले पढेरै सुनाएँ। र यो जम्मा कुरा के हो भने नि, यो फौजदारी संहिता अन्तर्गतको कसुर हो। यो मैले कुन फौजदारी कसुर गरेँ? म प्रधानमन्त्री, म गृहमन्त्री, मेरो फौजदारी कसुर चाहिँ के पहिले त्यो भन्नुहोस् न, अनि 182, 81, 79, 77, 78 का कुरा गर्नुहोस्।
भनेको यो चाहिँ कस्तो अवस्थामा लाग्ने अथवा यसका पनि त के आधारहरू होला नि त।
हो हो,
फौजदारी कसुरको धारा 181 र 82 आकर्षित हुने चाहिँ कस्तो अवस्थामा कस्तो काम गर्दा र कस्ता मान्छेलाई हो भन्ने कुरा बुझियो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई लाग्छ कि लाग्दैन भनेर हामीले बुझ्छौँ कि भन्न खोजेको।
अब एकैछिन, लाग्दैन लाग्दैन लाग्दैन। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान लिनु हुँदैन। के लापरवाहीपूर्ण काम गर्यो? मैले के लापरवाहीपूर्ण काम गरेर कसको ज्यान लिएँ? जसको ज्यान लिएँ त्योसँग मेरो चिनजान छ, मेरो शत्रुता छ अथवा भेटघाट छ, कुराकानी छ। मैले ज्यान लिनुपर्ने यो फौजदारी संहिता तपाईँले कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन। त्यो ज्यान मार्ने मेरो नियत हुनु पर्यो र त्यो मार्नका लागि मैले लापरवाही गर्नु पर्यो। अनि पो तपाईँको 100 र फेरि नि तपाईँ अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको कुरा गर्दै हुनुहुन्छ। तपाईँ कुनै आम फौजदारी कसुरमा आम नागरिकले कोही कसैलाई मारे सारेको कुराको यो विषयको कुरा गरिराख्नु भएको छैन। र जुन ओहदा कर्तव्य दायित्वमा म थिएँ त्यस अनुसारको प्रधानमन्त्रीले गर्नुपर्ने काम कार्यवाही यो लापरवाही गर्यो, यो आदि इत्यादि गर्यो भन्ने तपाईँको दाबी खोइ भनेको। तपाईँले तत्कालीन प्रधानमन्त्री हुँदा मलाई दाबी लिएको यो। र फेरि के भने अघि तपाईँले भन्नुभयो 23 र 24 को कुरा भनेर, यो जस्तो नौटङ्की नचाहिँदो गतिविधि हुन्छ। म तपाईँलाई 24 को कुरालाई एकचोटि निवेदन गरौँ। हालाकि सरकार प्रतिवेदन सार्वजनिक नगर्ने, सरकार प्रतिवेदन सार्वजनिक नगरेर के गर्ने भने आफू जाने बेलामा डेलिबरेटली कसैलाई चुहाइदिने अनि त्यहाँबाट छाप्ने। अनि के भन्छ 24 गतेको कुरा म तपाईँलाई सुनाउँदैछु। 24 भदौको हकमा आयोगलाई प्राप्त कार्यादेश निश्चित तर छोटो अवधिका लागि रहेको भन्दै देशभरिका घटना विस्तृत रूपमा छानबिन गरी तत्कालीन कोही कसैलाई दोषी प्रमाणित गर्न समय र जनशक्तिका अभावका कारण नसकिएको। तपाईँले 24 गते कसैलाई दोषी नै गर्न सक्नु भएको छैन, कुरा गर्नुहुन्छ तपाईँ?
भनेको सम्पूर्ण रूपमा ऊ 23 गतेमा मात्र केन्द्रित भयो आयोग, 23 गतेको मात्र केन्द्रित भयो, उसलाई केपी ओली र रमेश लेखकलाई ज्यानमारामा समात्नु थियो र त्यति त गर्यो नि।
होइन फेरि होइन फेरि
अहिले प्रतिवेदनको सार भनेको केपी ओली र रमेश लेखक समाउनु रहेछ, त्यही देखियो होइन र?
होइन फेरि फेरि पनि मेरो विनम्रताका साथ निवेदन के भने तपाईँले जुन दफा कानुन लगाएर उसलाई समाउनु भयो त्यो दफा अन्तर्गत मैले अघि पनि पढेर सुनाएँ, मैले लापरवाही गर्छु र फल्ना मान्छे मार्छु मरोस् भनेर काम गरेँ भन्ने चाहिँ कहाँ छ यहाँ भने? तपाईँले दफा लेख्दैमा हुन्छ।
यो दफा आकर्षित हुनलाई कोही कसैले कसैलाई ज्यान मार्ने नियतले नै लापरवाही गरेर ज्यान मारेको हुनु पर्यो डाइरेक्ट, परोक्ष होइन होइन सर, यसमा सिधै।
फेरि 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 कसैले लापरवाहीपूर्ण काम गरी, मैले लापरवाहीपूर्ण काम गरेर तपाईँको ज्यान मार्नु भएन। यो मैले के लापरवाही गरेर त्यति त्यो केटाकेटीहरू जो जो मरे मारिए होला त्यसले के के गरेर मैले मारेँ भन्नु। फेरि 82 हेर्नुहोस्, हेलचेक्र्याइँ गरी ज्यान मार्नु हुँदैन। ए बाबा, यो पागलहरूले बनाएको। तपाईँ मलाई भन्दै हुनुहुन्छ केपी ओलीजी तपाईँले लापरवाहीपूर्ण काम गरेर ज्यान मार्नुभयो भनेर 181।
फेरि 182 तपाईँ के भन्नुहुन्छ भने हेलचेक्र्याइँ गरेर ज्यान मार्नु हुँदैन। ए बाबा, त्यसलाई मार्दा मैले हेलचेक्र्याइँ गरेँ कि लापरवाही गरेँ भने यस्तो पनि हुन्छ। यो पनि हो विधिको शासन, यस्तो पनि हो राज्य।
उसले त किटानी नै गरेर लेख्यो नि त सर प्रतिवेदनमा, गोली चलाउन रोक्न सक्ने अवस्था थियो, लापरवाही गरेर हेलचेक्राइ गरेर गोली चल्नबाट रोकेनन् केपी ओली र रमेश लेखकले, त्यो भएर यो दफा अनुसार चाहिँ कारवाही गर्नु पर्यो भनेर पक्राउ गरेको रे।
होइन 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 होइन, मेरो कुरा मैले फेरि यहाँलाई निवेदन गर्न जाने जस्तो लागिराखेको छैन। ठिक छ, लापरवाही नै गरेर, तर एउटा मान्छे मार्नलाई मैले 181 बमोजिम लापरवाही गरेर मर्या हो कि 182 बमोजिम हेलचेक्र्याइँ गरेर मर्या हो? ए तपाईँ सधैँ त हुनुहुन्छ यो प्रतिवेदन लेख्ने मान्छे। यो त्यो मान्छे त ल लापरवाही पूर्णै गरेर मर्या रहेछ। लापरवाही पूर्ण तपाईँले भनेकै कुरा, हालाकि होइन, तपाईँले भनेकै कुरा लापरवाही गरेर मैले तपाईँलाई मारिसकेँ, अब हेलचेक्र्याइँ गरेर तपाईँलाई कहिले मार्नु भने यस्तो यस्तो रिपोर्ट हुन्छ भने
लापरवाही पनि लेखेको छ, हेलचेक्राइ पनि लेखेको छ।
होइन। तपाईँले लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने भन्नुभयो, मलाई त्यो लाउनु भयो। फेरि तत्काल के भन्नुहुन्छ, हेलचेक्र्याइँ गरी ज्यान मार्नु नहुने। के चाहिँ गरेँ मैले? दुइटै गरेँ होइन, म छँदैछ।
फेरि यो दुइटै कुरा राखे तापनि ठ्याक्कै तत्मुद्दामा चाहिँ यो कुरा आकर्षित हुन सक्ने गुन्जाइस चाहिँ देखिँदैन होइन।
यो
प्रधानमन्त्रीलाई कोही अब मान्छे मरेको अभियोगमा हेलचेक्राइ या लापरवाही भन्ने कुरा उल्लेख गर्नु नै मिल्दैन होइन सर? यसरी हेर्दाखेरि
मिल्दैन होइन, यो पूर्वाग्रह हो। किनभने मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, तपाईँसँगै कुरा गर्दा भनेको छु, गौरीबहादुर कार्कीजी, सुशीला कार्कीजीहरूले त उहाँहरू जिम्मेवारी सत्तामा आउनुभन्दा अगाडि नै ए त्यो हेलिकप्टर चढेर भाग्ने अथवा त्यो को नि के गर्ने, यस्तालाई त मार्नु पर्थ्यो, को नि के गर्नु पर्थ्यो, कार्यवाही गर्नु पर्थ्यो भनेर गौरीबहादुर कार्कीजीले त फेसबुकमा लेख्नुभयो।
प्रतिशोध हो।
त्यसकारणले उहाँले नैतिक रूपले पनि यो कमिटीमा बस्न मिल्दैन भनेर सुप्रिम कोर्टमा उजुर पर्दा उहाँको नैतिकता उहाँले जान्ने कुरा हो, सर्वोच्च अदालतले भन्दैन भने अहिले देखिएन रिपोर्ट। म त प्रधानमन्त्री भनेको, मैले अमुक नेपाली नागरिकलाई हेलचेक्र्याइँ गरेर लापरवाही गरेर फेरि एउटा मान्छे खुकुरीले काटेर पनि त्यही मर्यो, बन्दुकले हानेर पनि त्यही मर्यो भने यस्तो मलाई लाग्छ मैले मेरो कुरा आम संसारलाई भन्न जाने जस्तो लागेको छैन।
होइन, बुझेँ सर बुझेँ। जस्तो यसमा अब जस्तो यो सम्पूर्ण चेन, जस्तो यत्रो घटना भयो, मान्छे मरेको साँचो हो, त्यत्रा मान्छेहरू मरे, कसरी मरे अब अनुसन्धान गर्यो। अब यसमा चाहिँ बाँकी सबै कोही अब सबैले उन्मुक्ति पाए भनेको मतलब अहिले पक्राउ परेन, सिधै टाउकोबाट सुरु गर्यो नि त, प्रधानमन्त्री गृहमन्त्री भनेको यसरी यसरी हाम्रो कानुनी पद्धतिमा एउटा आन्दोलन हुँदै गर्दाखेरि मान्छे मर्दै गर्दा सिधै प्रधानमन्त्रीलाई चाहिँ ज्यान मुद्दा लगाउने विधि हामीले स्थापित गर्दै गयौँ, यस्तै नजर गर्दै गयौँ भने यसले कहाँ पुर्याउला?
यसैले
अनि यस्तो यो चाहिँ एउटा रुल अफ लले अपेक्षा गरेको, यसले स्थापित गरेको विधि हो कि होइन त?
होइन होइन होइन, मेरो कुरासँग होइन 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 होइन, मेरो कुरा मैले फेरि पनि निवेदन गर्न जाने जस्तो लागिराखेको छैन।
प्रश्न त अब यहाँ गर्नु पर्यो। सासु मरिन भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो नि त यहाँ।
यो कुनै फौजदारी कसुरै होइन, यो राजनीतिक कसुर हो। म जिम्मेदारीमा बसेर मैले यो कर्तव्य पुरा गरिनँ र गोली चलाउने, गोली हान्ने, गोली लाग्ने, मर्ने मान्छेहरू यो यो थिए, सुरक्षा निकायका मान्छेहरू हुन् भनेपछि तपाईँले प्रधानमन्त्रीको यो दायित्व पुरा गर्नु भएन भनेर ल्याउनुहोस् न रिपोर्ट भने। मैले गोली हाने, मैले हेलचेक्र्याइँ गरेँ, हेलचेक्र्याइँ गरेर पनि रामे मर्यो, के अरे लापरवाही गरेर पनि रामे मर्यो, यस्तो पनि कानुनको दुरुपयोग हुन्छ भनेको। अब तपाईँ भन्नुहुन्छ टाउकोबाट सुरु गर्यो, खुट्टाबाट सुरु गर्यो, यो फौजदारी कसुरै होइन भनेको यो हो। तपाईँले राजनीतिक रूपले स्थापित गर्नुहोस्। राजनीतिक रूपले कुरा गर्नुहुन्छ भने अहिले दुई तिहाईको सरकार भएको छ, त्यतिखेर पनि दुई तिहाईको सरकार छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ भनेदेखि ती राजनीतिक दलहरू यसको जिम्मेवारी छन् कि छैनन्? म रमेश लेखक, म गृहमन्त्री भएको होइन नि, मेरो पार्टीको गृहमन्त्री म, मेरो पार्टीको प्रधानमन्त्री म। अनि तपाईँले मेरो व्यक्तिगत के आकाङ्क्षा, इच्छा, लाञ्छना थियो, जस्तो दक्षिण कोरियाको राष्ट्रपतिले संसदले भनेको कुरा पास गरेन भनेर महाभियोग लगायो, अहिले मुद्दा लगाएर थुनिराखेको छ। के चाहिँ गरेँ मैले?
र 19 गते के अरे 23 गते 19 जना मान्छेहरूको मृत्यु हुँदा 3 जना प्रहरी पनि मरेका छन्। ती प्रहरी मार्न पनि मैले आदेश दिए हो। यस्ता रिपोर्ट हुन्छन्। अनि खालि राजनीतिक पूर्वाग्रह साध्नका लागि फौजदारी कसुरको प्रयोग गर्दै हुनुहुन्छ भनेपछि त यो त देशको कानुन, संविधान, फौजदारी न्यायका मान्य सिद्धान्त र राजनीति शास्त्रका सिद्धान्त, राज्य सञ्चालनका सिद्धान्तको प्रतिकूल हो। तपाईँ 24 गतेको लागि हामीले केही छानबिन गरेनौँ भन्ने, तपाईँको जनादेश, तपाईँलाई कार्यादेश चाहिँ 23 र 24 गतेको छानबिन गर्नु भन्ने, अनि 23 र 24 गते सिंहदरबार डढाउनेहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? अहिले दुई तिहाईको सरकार आउने बित्तिकै 23 गतेको कुरामा 24 गते केपी शर्मा ओलीको के गतिविधि छ? र तपाईँले लापरवाही र हेलचेक्राइपूर्वक मान्छे मारिस भन्दाखेरि त 76 जना मान्छे मारेको लिनु पर्यो नि 24को पनि। 24 गते म मन्त्री छु, म प्रधानमन्त्री छु, मेरो आदेश छ। त फन्टुस
पहिलो कुरा त यो फौजदारी कसुर नै होइन, पहिला क्लियर हुनु पर्यो।
कसुरै होइन,
फौजदारी कसुरको कुनै पनि अङ्ग यसमा लाग्दै लाग्दैन।
कुनै परिभाषाले मेटेन। मैले फेरि पनि भने, लापरवाहीपूर्वक गरेर मान्छेको ज्यान मार्नु हुँदैन, हेलचेक्राइ गरेर मार्नु हुँदैन। मैले लापरवाही गरेँ कि हेलचेक्राइ गरेँ, एकछिनलाई मान्नुहोस्, लापरवाही पनि गरेँ, हेलचेक्राइ पनि। मैले कसको विरुद्धमा लापरवाही गरेँ मैले चिन्छु, जान्दछु, मेरो नियत छ, म अमुक मान्छे मरोस् भन्ने काम छ मेरो। फाल्तु वाहियात
अब गौरीबहादुर कार्कीले जे पहिल्यै ट्विट गरेका थिए अध्यक्ष बन्नुभन्दा अगाडि नै, अध्यक्ष बनिसके पछाडि अहिले प्रतिवेदन हेर्दाखेरि त्यसको सिलसिलालाई हेर्ने हो भने त यो एकदमै पूर्व नियोजितै जस्तो पनि देखियो नि, होइन?
हो, जस्तो होइन, यो पूर्व नियोजित होइन भने
फैसला लेखेर छानबिन सुरु गरेको जस्तो देखियो नि त। उसले ट्विटरमा लेखेको कुरा र अहिले आएको निष्कर्ष त एउटै आयो त सर।
हो। अहिले आएको निष्कर्ष एउटै आएको मात्रै होइन, त्यो सिंहदरबार डढाउने लगायतका कुराहरूमा टिओबीको प्रश्न जे उठेको थियो, 24 गतेको हामी छानबिनै गर्दैनौँ भनेपछि टिओबी अन्तर्गतको यो गिरफ्तारी त होइन कुरा गर्नुहुन्छ,
24 गतेको बारेमा बिल्कुल मौन होइन। 24 गते केही पनि भएन यो देशमा, सिंहदरबार जलेन, सर्वोच्च अदालत जलेन, प्रधानमन्त्री निवास शीतल निवास जलेन, केही पनि भएन 24 गते, कसैलाई कारवाहीको सिफारिसै छैन।
लेख्नु भएको छ उहाँहरूले हो। अनि जहाँ राष्ट्रपति निवास जल्यो त्यो राष्ट्रपति निवास जलाउनका लागि तैनात भएका नेपाली सेनाका व्यक्ति व्यक्तित्वहरूमाथि त कारवाही छैन त। राष्ट्रपति निवास डल्यो यार, सर्वोच्च अदालत डढ्यो। सिंहदरबार डढ्दाखेरि मैले धेरैचोटि भनिसकेँ, 1816को सुगौली सन्धिदेखि लिएर 1950को नेपाल भारत मैत्री सन्धिदेखि लिएर राष्ट्रको ऐतिहासिक सम्पूर्ण दस्तावेज डढाउनु भयो, अनि त्यसलाई कारवाही गर्दिन भन्नुहुन्छ, त्यसको 24 गते केही पनि गर्दिन भन्नुहुन्छ।
सो जस्तै यो कुराले एउटा उठाएको गम्भीर प्रश्न चाहिँ जुन सिलसिला यहाँ देखिन्छ नि जेनजी आन्दोलनदेखि आजसम्मको स्थिति हुँदाखेरि पानी बाँड्न आएको केटो अहिले गृहमन्त्री भएको छ, स्वयंसेवक बनेर पानी बाँड्न भनेर आएको मान्छे गृहमन्त्री भयो र उसैले पक्राउ गर्यो भने पछाडि यो एउटा लामो स्क्रिप्टको सिलसिलाबद्ध प्रयोगको एउटा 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 अध्याय मात्रै हो कि यो भनेर भन्न मिल्ने कि नमिल्ने? यो सबै घटनाक्रमलाई सूक्ष्म रूपमा विश्लेषण गर्दाखेरि
होइन, यसैले तपाईँ हामी धेरैचोटि कुरा गरेका छौँ र मलाई लाग्छ आम सार्वजनिक पनि अमेरिकी युथ काउन्सिलले नेपालमा 2 वर्ष अगाडिदेखि जे जे प्रशिक्षण आदि इत्यादि दिएको थियो र 90,800 सदस्य बनाएको भनेर 24 गते सारा देशभरि एकैचोटि जे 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 भयो विध्वंस र टेलिफोन गरेर स्कुलका बच्चाहरूलाई अथवा त्यो स्कुलको ड्रेसमा आउनका लागि झोलामा पानीको बोतल पनि लिएर आउनु भन्ने खालका कुराहरू जे जे सार्वजनिक भए र अस्ति निर्वाचन हुनुभन्दा 3-4-5 दिन अगाडि बीबीसीको जुन 40-41 मिनटको जे भिडियो सार्वजनिक भएको छ त्यही भिडियोको ठ्याक्कै कपी भयो कि भएन अहिले रमेश लेखक र केपी शर्मा ओलीलाई गिरफ्तार गर्दा?
सुदन गुरुङै गृहमन्त्री बन्ने कुरा पनि मान्छेले चाहिँ अलिकति रहस्यमय रूपमा हेरेका छन् नि। जस्तो ऊ जसरी देखियो नि, आजभन्दा 6 महिना अगाडिसम्म नेपाली राजनीतिक आकाशमा नाम चरो मुसो केही नसुन्नेको मान्छे एकाएक बोतल लिएर आएको देखियो, भोलिपल्ट जेनजी भन्दै हिँडेको देखियो, राष्ट्रपतिलाई कुट्छु काट्छु मार्छु घिसार्छु लछार्छु पछार्छु भनेको सुन्नियो,
होइन। यहाँ त
तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याललाई मुख छाडेको देखियो।
होइन,
अहिले एकाएक चुनाव जितेर आएर एकदम सकिङ रूपमा ऊ चाहिँ गृहमन्त्री भएर पुरै दबङ शैलीमा हिँडिराखेको छ, सिङ्गम बनेर। के हो सर यो?
होइन, यहाँ त कुरा गर्नुको कुनै अर्थ छैन।
कुरा गर्यो कुरैको दुःख।
अहिले यो राजनीतिक प्रतिशोधको रूपमा अथवा हिजो रवि लामिछानेजीहरूलाई गरेको थियो, अहिले यिनीहरूलाई गरे, एक थरी मान्छे त्यसो पनि भन्दा रहेछन्। रवि लामिछानेले सहकारी ठगी आदि इत्यादि गर्दाखेरि त रवि लामिछाने भन्ने मान्छे त एउटा पत्रकार पो थियो, त्यो ग्यालेक्सी टिभी सिबीवाला कुरा, जसको पार्टी नै गठन भएको थिएन, राजनीतिमै थिएन, त्योसँग के को प्रतिशोध? यसै कारणले मैले यो कुरा किन जोडेँ भने पानी बाँड्न गएको आदि इत्यादि गर्न गएको भन्ने कुरा सबै कुरा तपाईँहरूले भन्नुभएको छ, बालनजीहरूले पनि भन्नुभएको छ, त्यो के अरे सिंहदरबारमा आगो निभाउन नगएको पनि भन्नुभएको छ, के अरे राष्ट्रपति निवासमा सुरक्षा निकायमा खटिएका सेनालाई पनि यिनीहरूको बारेमा पछि कारवाही गर्नुपर्छ भनेको छ। ती सबै तल्लो निकायका अथवा जो सशस्त्र हतियारधारीहरू छन् उनीहरूमाथि कुनै कार्यवाहीको सिफारिस पनि छैन। 24 गतेको घटनाको हामी छानबिन गरेनौँ पनि भनेको छ। तपाईँले जुन मुद्दा लगाउनु भयो, जुन अभियोग लगाउनु भएको छ, देखाउनु भएको छ, त्यो अभियोग बमोजिम कामै भएको छैन।
त्यसो त बालेन या सुदन गुरुङहरूको लामो साँठगाँठ रहेछ भन्ने पनि देखियो होइन सर यो घटनाक्रमबाट?
अब यसले
जेनजी आन्दोलनदेखिकै विषयमा र यहाँसम्म आइपुग्दाखेरि एउटा साँठगाँठ कि अदृश्य लेनदेन या अरू अरू केही खेलोमेलो चाहिँ पर्दा पछाडि रहेछन् भनेर आशंका गर्न सकियो
अनि फेरि अर्को कुरा के भने यहाँ नेपालमा निर्वाचन भइसकेका छैन, नतिजा आइसकेका छैन। भारतका प्रधानमन्त्रीजीले भन्न त फेरि कति मान्छेहरू एआईले भन्यो भन्छन्, कसले के भन्यो भन्छन्। भारतका प्रधानमन्त्रीजीले उहाँहरूलाई बधाई दिएको केही 2-4 दिन पछाडि अब चाहिँ श्रीलङ्का, बङ्गलादेश, भुटान, नेपाल भएर अखण्ड भारत बन्छ र युद्ध नगरिकन भनेर जे भनेको थियो, अहिले गिरफ्तार गरिएका मान्छेहरू अब दिल्लीमा भएको 12 बुँदे समझदारी अगाडि लिएर जान सकेनन्। अब त्यो 12 बुँदे समझदारीका त शक्तिहरू सब मटियामेट, मलाई लाग्छ अमेरिकी युथ काउन्सिल लगायतका डिप स्टेट अथवा पश्चिमा शक्तिहरू जे जे छन् र अहिले आइपिएसवाला एसपिपीवाला जे प्रावधानहरू आइराखेका छन्, यी सम्पूर्णको परिदृश्यलाई हेर्दाखेरि 23 गते रमेश लेखक र केपी शर्मा ओलीलाई कारवाही गर्ने, 23 गते सुरक्षा निकायमा खटेका कसैलाई कारवाही नगर्ने, 24 गतेको बारेमा त हामीले छानबिनै गरेका छैन भने सिद्धि
सर? अब प्रक्रिया चाहिँ के हुन्छ त यो विषय? अब अदालतमा जाला अथवा केपी ओलीहरूको साइडबाट पनि बन्दी प्रत्यक्षीकरण हुनसक्छ कि, अथवा कति दिनसम्म लाग्ला?
अदालतमा जानु
यसको अबको ठ्याक्कै कानुनी प्रक्रिया चाहिँ के हुन्छ त्यो बताइदिनु अलिकति।
होइन। कानुनी प्रक्रिया त अब भोलि उहाँहरूले अदालत समक्ष गिरफ्तार गरेका मान्छेहरूलाई लिएर जानुपर्छ। अब त्यहाँ पनि गिरफ्तार भएका व्यक्तित्वहरूले आफ्नो कानुन व्यवसाय राख्न सक्नुहुन्छ। त्यसै गरेर उहाँहरूले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि गर्न सक्नुहुन्छ। र फेरि पनि मैले तपाईँलाई निवेदन गर्ने, यो सरकार, देश, राज्य, व्यवस्था, न्यायालयका कुरा गर्ने हो भने जुन फौजदारी संहिताको दफा 181 र 182 लगाएर तपाईँहरूलाई पक्रिनु भएको छ, यो फौजदारी कसुरै होइन, यो राजनीतिक हो। र राजनीतिक कुराले तपाईँ लगाउनुहोस्, के के लाउनुहुन्छ,
अदालतले म्याद नथप्न पनि सक्ने सम्भावना हुन्छ होइन यसो हेर्दाखेरि?
किन थप्ने भने तपाईँले ज्यान मारेको कुरा प्राविधिक रूपमा अथवा तपाईँ अथवा अहिले गिरफ्तार भएका मान्छेहरूले ज्यान मारेको कुरा प्राथमिक रूपमा तपाईँ यो गर्यो, त्यहाँ बन्दुक लियो, यहाँ खुकुरी लियो, त्यो हर्केलाई चिनेको थियो, विष्णुलाई चिनेको थियो र काट्यो भने त्यो ल्याउनुहोस् न प्रमाण। तपाईँले गिरफ्तार गरेको मान्छेकैमा प्रहरी अधिकारीको सही छाप छैन, गिरफ्तार गरेको पुर्जीमै अब सार्वजनिक भएको छन्। तपाईँहरूले सार्वजनिक नगरे भए त आम संचारले खिचेर त हालेन होला त। अनि त्यस्तो कुरालाई पनि म्याद थपेर थुन्ने, खोइ हेरौँ।
हस्, महत्त्वपूर्ण समय दिनुपर्छ। Thank you so much, thank you.
हस्, धन्यवाद।